नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले समयानुकूल पर्यटन नीति बनाउने बताउनु भएको छ।
गुरुङ पर्यटन व्यवसायी संघ गण्डकी प्रदेशले गुरुङ हेरिटेजका 13 वटा गन्तव्य स्थल सार्वजनिक गरेको छ।
आर्थिक वर्ष 2080-81 को 11 महिनामा करिब 56,000 पर्यटकले खुम्बु क्षेत्रको भ्रमण गरेका छन्।
उता नेपालको तराई भूपरिधि अन्तर्गत सबैभन्दा ठूलो जैविक विविधताले भरिपूर्ण बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटक आउने क्रम बढेको छ।
आज यिनै पर्यटकीय सन्दर्भका साथ कार्यक्रम दूर सुदूरको यात्रा तय गरेका छौँ।
नमस्कार।
नमस्कार।
पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
कार्यक्रम दूर सुदूर आजदेखि हरेक मंगलबार यसै समयमा प्रसारण हुनेछ।
यो कार्यक्रम मिडियम वेभका साथै एफएम 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook page र इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिनेछ। अब पर्यटन गतिविधितर्फ लाग्छौं।
नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले वर्तमान समय अनुकूल पर्यटन नीति बनाउने बताउनु भएको छ। सोमबार मन्त्रालयको पद बहाल गर्नुहुँदै मन्त्री पाण्डेले पर्यटन नीतिमा आवश्यक सुधार गर्न अध्ययन समिति गठन गरेको भन्दै त्यसलाई गहिरो अध्ययन गरेर नीति बनाउने बताउनु भएको छ। उहाँले अध्ययन समितिले 3 महिनाभित्र पर्यटन नीतिमा गर्नुपर्ने सुधार सहितको सुझाव प्रतिवेदन दिने गरी कार्यगत शर्त तोकिएको जानकारी गराउनु भएको छ। पर्यटन मन्त्री पाण्डेले निष्ठा र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलंक नलाग्ने किसिमले देश र पर्यटन मन्त्रालयको सेवा गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नागरिकले भ्रष्टाचारको न्यूनीकरण गरी सुशासनको प्रत्याभूति खोजिरहेका छन्। निष्ठा र इमानको राजनीतिलाई कुनै पनि किसिमको कुनै पनि कलंक नलाग्ने किसिमले देश र पर्यटन मन्त्रालयको सेवा गर्न चाहन्छु, उहाँले भन्नुभयो। युवाहरू देशभित्र भविष्य खोज्ने चिन्तामा छन्। सबैको चिन्ता कम गर्ने दिशामा सरकार जानुपर्नेछ। पर्यटन मन्त्री पाण्डेले भन्नुभयो, ठूलो लगानी गर्ने वातावरण बनाउन सके मात्रै पर्यटकहरू मुलुकभित्र आउन सक्छन्। नेपालको पर्यटन क्षेत्रमा ठूलो लगानीसँगै लाखौं पर्यटकहरू भित्र्याउनु पर्नेछ। पर्यटन नीति सुधार गर्ने गरी कार्यदल गठन गर्ने गरी परिमार्जन गर्नेछौँ। उहाँले नेपालको पर्यटन क्षेत्रमा ठूलो लगानीसँगै लाखौं पर्यटक भित्र्याउने अवसर रहेको भन्दै आगामी दिनमा सोही अनुसार काम गर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा युवाहरूको आशा सञ्चार गर्ने गरी सृजनशील र रचनात्मक रूपमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यता गुरुङ पर्यटन व्यवसायी संघ गण्डकी प्रदेशले गुरुङ सम्पदा पदमार्ग गुरुङ हेरिटेजका 4 दिनदेखि 11 दिनको पदयात्रासहित 13 वटा गन्तव्य स्थल सार्वजनिक गरेको छ। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा प्रचारात्मक पर्चा तयार गर्दै संघले 4 देखि 11 दिनको पदयात्रासहित 13 वटा स्थल सार्वजनिक गरेको संस्थापक अध्यक्ष बोबरजङ गुरुङले जानकारी दिनुभएको छ। जथाभावी बाटो खन्ने नाममा पदमार्ग मासिँदै गएको अवस्थामा संघले गुरुङ जातिको उद्गम स्थल कोला सोतरसँगै प्राचीन बस्तीलाई समेट्दै 13 वटा स्थल सार्वजनिक गरेको अध्यक्ष गुरुङले बताउनुभयो। यहाँको संस्कार संस्कृति समेत पदयात्रा पर्यटनसँगै जोड्ने गरी यस पर्यटन मार्गको प्रवर्धन र विकासका लागि पहल थालिएको उहाँले दावी गर्नुभयो। गुरुङहरूको प्राचीन बस्ती ताङलिङबाट करापु डाँडा, देउराली, डाँफेखर्क, तिमाङ हुँदै बेसी सहरसम्मलाई समेटेर गुरुङ सम्पदा पदमार्गका रूपमा विकास गर्न खोजिएको उहाँले बताउनुभयो। उक्त पदमार्गमा पदयात्रा गर्न चाहने स्वदेशी एवं विदेशी पर्यटकलाई सहज होस् भन्ने उद्देश्यले मन्त्रालयको सहयोगमा सूचनामूलक सामग्री तयार गरिएको बताउँदै पर्यटकको इच्छा र समयअनुसार पदमार्ग गर्न सक्ने गरी विभिन्न 13 वटा स्थल सार्वजनिक गरेको जानकारी दिनुभयो। संघले नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, गण्डकी प्रदेश र पदमार्ग क्षेत्रमा मादी, कोलासोतर, मर्स्याङदी र चामे गाउँपालिकाको सहयोगमा गत जेठ 21 गतेदेखि 30 गतेसम्म उक्त क्षेत्रमा 10 दिने पदयात्रा अन्वेषण एवं प्रवर्धन कार्यक्रम सम्पन्न गरेको छ। नक्साङ्कनसँगै पदयात्रा र पर्यटनको विकासका लागि आवश्यक विषयको अध्ययन एवं अनुसन्धान समेत गरिएको गुरुङले जानकारी दिनुभयो। गुरुङ समुदायको मौलिक संस्कार र संस्कृतिलाई पर्यटनसँग जोड्ने उद्देश्यका साथ अघि बढाउन लागि यो पदमार्गले परापूर्वकालमा भोटमा नुन लिन जाने संस्कृतिलाई पनि जीवन्त राख्ने विश्वास लिएको संघका महासचिव कुल गुरुङले बताउनुभयो। कास्कीको लमजुङ हुँदै मनाङसम्म जोडिने यस पदमार्ग क्षेत्रमा परापूर्वकालमा भोटमा नुन लिन जाने मार्गका रूपमा चासो र चर्चा कमाएको थियो। पदमार्ग मार्फत माथिल्लो भेगमा क्याम्पिङ स्थलको विकाससँगै तल्लो भेगका गाउँका सामुदायिक घरबासलाई जोड्ने संघको योजना रहेको छ। पदमार्गले पसगाउँ, भाचोक, याङजाकोट, ताङलिङ, सिक्लेस लगायतका सामुदायिक घरबासलाई पनि जोड्नेछ। पदमार्गको नक्साङ्कन कार्य भइरहेको बताउँदै संस्थापक अध्यक्ष गुरुङले चालु आर्थिक वर्षभित्रमा नक्साङ्कन कार्यलाई पूर्णता दिने योजना रहेको जानकारी दिनुभयो।
अब पर्यटन वार्तातर्फ लाग्छौं। नेपालको तराई भूपरिधि अन्तर्गत सबैभन्दा ठूलो बर्दिया राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण निकुञ्ज हो, जहाँ पाटे बाघ, हात्ती, गैँडा, घडियाल लगायतका जनावर हेर्न सकिन्छ। पछिल्लो समयमा सो निकुञ्जमा पर्यटकहरू आउने क्रम बढेको निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत पुरुषोत्तम वाग्लेले बताउनु भएको छ।
अब यहाँहरू सबैलाई थाहा छ, बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। खास गरी यसको जैविक विविधताको कारणले गर्दाखेरि, यहाँको सांस्कृतिक विविधताको कारणले गर्दाखेरि यो राष्ट्रिय स्तर मात्रै नभएर अन्तर्राष्ट्रिय पहिचान बनाएको छ। यहाँको जैविक विविधताले चाहिँ खास गरी राष्ट्रिय लगायत अन्तर्राष्ट्रिय पर्यटकहरू, बाहिरबाट आउने पर्यटकहरूको चाहिँ एउटा रोजाइको क्षेत्रको रूपमा यो रहेको छ। खास गरी यो चाहिँ सायद संसारमा कमै ठाउँ होला जहाँ चाहिँ मानिसहरू, खास गरी पर्यटकहरू, बाहिर देशको नागरिकहरू पैदलै हिँडेर गएर सजिलै बाघ देखिने क्षेत्र, त्यो रूपमा पनि यसले आफ्नो पहिचान गरेको छ। विश्व नै आक्रान्त भएको कोभिडको समयमा चाहिँ पर्यटकको सङ्ख्या निकै कम भएको र यसले समग्र चाहिँ देशको चाहिँ आर्थिक स्थितिलाई पारेको चाहिँ प्रभाव हामी सबैलाई जानकारी नै छ। र पछिल्लो समय यो कोभिडको प्रकोप कम हुँदै गइसकेपछि बिस्तारै हाम्रो चाहिँ पर्यटकको सङ्ख्या पनि त्यही रूपमा बढिरहेको छ। र गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 16,000 आन्तरिक पर्यटक र झन्डै 7,000को हाराहारीमा बाहिरी पर्यटकहरू रहेकोमा चाहिँ अहिले चाहिँ 27,000 प्लस भइसकेको छ। यो आर्थिक वर्षको अझै समय बाँकी भएको हिसाबले गर्दा वृद्धि दर चाहिँ राम्रै छ। हजुर,
यसले स्थानीय स्तरमा खास गरेर यहाँको होटल व्यवसाय लगायत खास गरेर यो मध्यवर्ती क्षेत्रका जनताको आय स्तरमा अथवा यहाँको उनीहरूको समृद्धिमा के योगदान दिन सक्छ?
पर्यटक क्षेत्रले पार्ने प्रभाव बहुआयामिक हुन्छ, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। अब यहाँ चाहिँ पर्यटक मैत्री पूर्वाधारको कुराहरू पर्यटकसँग जोडिने विषय नै भयो। होमस्टेका कुरा गऱ्यौँ हामीले, त्यसले चाहिँ त्यहाँको समुदायको आय आर्जनमा पार्ने प्रभाव, जस्तै त्यो होमस्टे सञ्चालक मात्रै नभएर त्यसले खपत गर्ने कृषियोग्य उपजहरू छ, उनी रोजगारीका कुराहरू छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि अब हाम्रो यहाँ चाहिँ झन्डै 40वटाको सङ्ख्यामा हाराहारीमा होटलहरू छ। चाहिँ होटलमा काम गर्ने कामदार मात्र नभएर पर्यटकलाई घुमाउने पथ प्रदर्शकहरूको कुराहरू जोडिएको छ, गाडीको चलाउने ड्राइभरको कुराहरू, त्यसको उसको रोजगारीको कुराहरू जोडिएको छ। यही हिसाबले गर्दाखेरि यो क्षेत्रको खास गरी स्थानीय समुदायहरू धेरै एङ्गलबाट, धेरै क्षेत्रबाट चाहिँ लाभान्वित हुने अवस्था चाहिँ रहेको छ।
सँगसँगै जस्तो यहाँले होमस्टेका कुरा गर्दाखेरि अनि यो 19वटा समिति छन् भन्नुभयो यो बफर जोनमा, होइन? ती समितिहरू र अनि होमस्टेहरू कतिको लैङ्गिक समानतामा आधारित छन्, यो बारेमा पनि अलिकति के हजुरहरूको मूल्याङ्कन के छ?
सर, यो लैङ्गिक हिसाबले हेर्दाखेरि खास गरी हामीसँग 19वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति छन्, खास गरी बर्दिया, बाँके र सुर्खेत जिल्लामा। अझ हामीले भन्दाखेरि संरक्षित क्षेत्रमा जनसहभागिताको अवधारणालाई सार्थक रूप दिनको लागि चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली आयो। त्यसपछि चाहिँ त्यही मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीमा रहेर हाम्रो चाहिँ 19वटा उपभोक्ता समितिहरू गठन भएको छ र त्यो समितिहरूमा चाहिँ हाम्रो चाहिँ प्रत्येक उपभोक्ता समितिको आफ्नो विधान छ र त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई कसरी हजुरले भने जस्तै हामीले कसरी जातीय, क्षेत्रीय, लैङ्गिक होइन सबै हिसाबले कसरी समावेश गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूको छुट्टै विधान रहेको छ। त्यसमा चाहिँ अब जस्तै महिलाको कुरा गर्दाखेरि अब हामीले चाहिँ कम्तीमा चाहिँ 33% महिला चाहिँ अनिवार्य हुनुपर्ने व्यवस्था गरेका छन् प्रत्येक उपभोक्ता समितिले। त्यस्तै गरेर भाइटल पोस्टहरू जस्तै अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष यी चारवटा पदमध्ये कम्तीमा चाहिँ एउटा चाहिँ महिला हुनै पर्ने व्यवस्था गरेको छ। अब त्यस्तै गरी अब हाम्रो अहिले मौजुदा अवस्थाको हजुर समितिको कुरा गर्दा एउटा तरङ्गा उपभोक्ता समिति भन्ने छ, त्यसमा चाहिँ महिलाले नै नेतृत्व गर्नुभएको छ। त्यस्तै गरेर रानी गौरी सामुदायिक वनहरू छ, यस्तै अन्य सामुदायिक वनहरू पनि छन्। ती सामुदायिक वनहरू महिलाले नै नेतृत्व गरिराख्नु भएको छ। त्यस हिसाबले गर्दा अन्य हिसाबले पनि हामीले चाहिँ जुन मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत रहेका समिति अन्तर्गत हाम्रो उपभोक्ता समूह रहने व्यवस्था छ। हामीसँग 241वटा समूह छ, त्यसमा झन्डै 50वटा समूह त हाम्रो महिला समूह नै छ। त्यस हिसाबले गर्दाखेरि यो त लैङ्गिक हिसाबको कुरा भयो। अन्य हिसाबले पनि जस्तै हामीले चाहिँ त्यो समितिभित्र चाहिँ जस्तै जातीय क्षेत्रीय सबैलाई सन्तुलन हुने हिसाबले चाहिँ त्यो किसिमको चाहिँ समेट्ने किसिमको चाहिँ विधानमा व्यवस्था भएको हिसाबले हामीले समग्रमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ लैङ्गिक हिसाबले र अन्य समावेशी हिसाबले गर्दाखेरि यो चाहिँ समावेशी छ भनेर हामी भन्न सक्छौँ।
अहिले पछिल्लो चरणमा यहाँले भने जस्तै त्यस किसिमका समूहहरू, उपसमूहहरू अथवा उपसमितिहरू गठन भइसकेपछि यो वन तथा वन्यजन्तु संरक्षणमा कस्तो प्रभाव परेको छ अथवा कति परिवर्तन आएको छ?
हाम्रो चाहिँ प्राकृतिक स्रोतप्रति हाम्रो निर्भरता बढी नै छ। अब खास गरी हाम्रो परिवेशमा भन्दाखेरि अब वन क्षेत्रमा चाहिँ खास गरी घरायसी कामहरू अब हामी भन्छौँ स्याउला सोतर कृषि कामहरू होइन, जुन वनसँग निकै सम्बन्ध राख्छ। अब यस्ता चिजहरू काठ दाउरा स्याउला सोतर सबै कामहरूमा अलि अब हाम्रो चाहिँ अब सामाजिक हिसाबले हेर्ने हो भने चाहिँ महिलाहरूको चाहिँ ती कामहरूमा सहभागिता अलि बढी छ। त्यस हिसाबले पनि चाहिँ समग्र प्राकृतिक स्रोतको व्यवस्थापनमा महिलाहरूको अग्रणी भूमिका भएको कुरा चाहिँ अब हामीले चाहिँ देख्छौँ। त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ महिलाहरूलाई नै यदि चाहिँ हामीले प्राकृतिक स्रोतको समुचित व्यवस्थापन गर्ने हो, दिगो व्यवस्थापन गर्ने हो भनेपछि अहिलेको सन्दर्भमा चाहिँ महिलाहरूको चाहिँ उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि र उहाँलाई सशक्त नबनाइन्जेलसम्म समग्र प्राकृतिक स्रोत व्यवस्थापन चाहिँ सफल हुँदैन भन्ने हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ महिलाहरूको सहभागितालाई अलि बढी जोड दिएका छौँ। सचेतनामूलक कार्यक्रमहरू गर्ने, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धिका कुराहरूमा चाहिँ हामीले जोड दिन्छौँ र खास गरी हामीले त्यो चाहिँ मध्यवर्ती उपभोक्ता समिति मार्फत जस्तै हाम्रो महिला वातावरण उपसमिति भन्ने गठन गरेका छौँ। त्यो भनेको नितान्त चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ वातावरण जैव विविधता संरक्षण उहाँहरूलाई चाहिँ नेतृत्व गर्ने, ताकि उहाँ महिला वातावरण उपसमिति अन्य उपभोक्ता समिति अन्तर्गतको महिलाहरूलाई पनि उहाँहरूले चाहिँ समावेश गर्न सक्नुहुन्छ।
बर्दिया राष्ट्रिय निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेसँग गरिएको छोटो पर्यटन वार्तापछि अब खुम्बु क्षेत्रको कुरा गर्छौं।
आर्थिक वर्ष 2080-81 को 11 महिनामा 55,979 जना पर्यटकले खुम्बु क्षेत्रको भ्रमण गरेका छन्। गत वर्षको साउन महिनादेखि जेठ मसान्तसम्ममा यी पर्यटकहरू भ्रमणका लागि खुम्बु क्षेत्र पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा उल्लेख गरिएको छ। निकुञ्जका सूचना अधिकारी मनोज कुमार मण्डलका अनुसार भ्रमणका लागि पुगेका पर्यटक मध्ये 48,402 जना विदेशी र 7,577 जना नेपाली रहेका छन्। गत वर्ष सबैभन्दा बढी वैशाख महिनामा 9,976 जना र सबैभन्दा कम साउन महिनामा 208 जनाले खुम्बु क्षेत्रको भ्रमण गरेको सूचना अधिकारी मण्डलले बताउनु भएको छ। वैशाख महिना मुख्य पर्यटकीय सिजन भएकाले पर्यटकको चाप देखिएको र साउन महिना अफ सिजन भएकाले फाट्टफुट्ट मात्रै पर्यटक आएको उहाँको भनाइरहेको छ। गत आर्थिक वर्षको 11 महिनामा पर्यटकबाट निकुञ्जले 13 करोड 65 लाख 700 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। निकुञ्जले पर्यटक शुल्क बापत नेपालीसँग 100, सार्क राष्ट्रका नागरिकसँग 1500 र अन्य विदेशी मूलका नागरिकबाट प्रति व्यक्ति 3000 रुपैयाँ लिने गरेको छ। सो अवधिमा 7577 नेपाली, 6308 सार्क मुलुकका नागरिक र 42,094 अन्य देशका पर्यटकले खुम्बु क्षेत्र भ्रमण गरेको निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ।
लौ त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै।